पथरी शनिश्चरे वडा नम्बर 2 द्वारा ज्येष्ठ नागरिकहरूलाई तीर्थाटन। मोरङको पथरी शनिश्चरे वडा नम्बर 2 ले वडाभित्रका ज्येष्ठ नागरिकहरूलाई तिर्थ भ्रमण गराएको छ। शनिबार वडा कार्यालयले वडाभित्र बसोबास गर्दै आइरहनुभएका 68 वर्ष माथिका 76 जना ज्येष्ठ नागरिकहरूलाई धनकुटाको भेडेटार स्थित पाथिभरा देवी मन्दिर र सुनसरी धरानका बुढासुबा र रामधुनी मन्दिरहरूमा दर्शन गराएको हो। ज्येष्ठ नागरिकहरूलाई धार्मिक भ्रमणका क्रममा स्वास्थ्यकर खानाको पनि प्रबन्ध मिलाइएको थियो। सोही भ्रमणका क्रममा वृद्ध वृद्ध आमा बुवाहरूको स्वास्थ्य सेवा प्रदान गर्नका लागि पथरी नगर अस्पतालका स्वास्थ्यकर्मीहरू रञ्जना दाहाल र रत्नकला गुरुङ पनि खटिनु भएको थियो। उक्त भ्रमणका लागि वडा कार्यालयले कुल 1 लाख रुपैयाँ विनियोजन गरेको वडा अध्यक्ष नैना साम्पाङ राईले बताउनुभयो।
पतिवारा माताको
जय। वृद्ध वृद्धा आमा बुवाहरूको लागि वडा सदस्यहरू क्रमशः खिलनाथ घिमिरे, अम्बिका लिम्बू र सीता भूषाल सहितका जनप्रतिनिधिहरू पनि सक्रिय रूपमा खटिनु भएको देखिन्थ्यो। अहिले रामधुनी क्षेत्रमा दर्शनार्थीहरूको घुइँचो छ। आदरणीय दर्शकवृन्द, अहिले हामी रामधुनी प्रवेश गर्दैछौँ। अब
अगाडि गएको छिटो भनेर। अगाडि गएको छिटो भनेर।
नगरपालिकाको रामधुनी नगरपालिकाभित्र रामधुनी बाबाको हामी प्राङ्गणमा आइपुगेका छौँ। यो चाहिँ अहिले रामको जन्म भएको होला है। प्रभु, के छ यसको?
रामले चाहिँ पहिले यो आउँदाखेरि यहाँ आँपहरू खाँदाहरू झार्नु नसकेर चाहिँ यो कुन रुखमा हानेको छ, आँप फल्छ सखुवाहरू।
ए यो ए सुनसरीको रामधुनी नगरपालिकाभित्रको रामधुनी क्षेत्र, रामको जन्म र रामले यस क्षेत्रमा आँप खाएको भन्ने कहानी रहेछ यो धार्मिक शास्त्र अनुसार। यसै सन्दर्भमा आज मोरङको पथरी शनिश्चरे वडा नम्बर 2 को वडा कार्यालयले सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरूलाई आज चाहिँ यो क्षेत्रमा पनि रामको पौराणिक क्षेत्र अनुसार आज तीर्थाटन गराइरहेको छ। यहाँहरूले यो राम क्षेत्र रामधुनीको चाहिँ पौराणिक पक्ष के भन्नुभयो हजुरले? यो रामले के गर्नुभएको अरे यसमा?
रामले चाहिँ के अरे यो आँप खान जाँदाखेरि धनुले हानेर झारेको धनु नै माथि कहाँ अड्किएको छ अहिले म देख्दैछु
ए यो रामधुनी क्षेत्रको अवलोकन गर्न दर्शालु भक्तजनहरू अगाडि बढिरहनु भएको छ। मोरङको सुन वार्ड पथरी शनिश्चरे वार्ड नम्बर 2 का सम्पूर्ण ज्येष्ठ नागरिकज्यूहरू। ए रामधुनी मठ गुठी तैनाथी भनेर रामधुनी 4 सुनसरीको रहेछ। गुठी संस्थान प्रधान कार्यालय त्रिपुरेश्वर काठमाडौँको यसको रहेछ। यहाँ हामी देख्न सक्छौँ। यो चाहिँ मठ गुठी।
भगवान के माता की।
जय।
अब चाहिँ सबै आफ्ना गाडीमा चढौँ।
गाडीको नाम
गाडीको नाम चाहिँ पशुपति।